उहाँको वचन साँच्चै नै सुनौँ सुनौँ लाग्दछ। अनि जब उहाँको वचनले हामीलाई छुन्छ, जब उहाँको वचनले हामीलाई भर्छ, उहाँको वचनभित्र हामी पुग्छौँ अथवा उहाँको वचन अनुसार हामी हुन्छौँ भनेदेखि चाहिँ हामीलाई अनि मात्रै आशिषको महसुस हुन्छ, अनि मात्रै सुखको महसुस हुन्छ, अनि मात्रै शान्तिको महसुस हुन्छ, अनि मात्रै उहाँको वचनले हामीलाई सान्त्वना दिन्छ। यदि हामी वचनलाई मान्दैनौँ भने, जान्दा चाहिँ छौँ, किनभने हामीले त अब नयाँभन्दा नयाँ विश्वासीले पनि क्रिसमस मानेको पनि 10 वर्ष नागिसक्यो होला। सो 10 वर्ष भनेको तपाईँको 365 इन्टु 10 भनेको 3650 दिन हुन्छ। 3650 दिनमा 10 वर्षमा तपाईँको 52 दशङ भनेको तपाईँको 520वटा हप्ता हुन्छ। 520वटामा तपाईँको 52मा दुईवटा हप्ता वर्षमा हामीले छुट्यायौँ भने पनि 50को दरले हिसाब गऱ्यो भने पनि त्यहाँ 1500वटा हप्ता चाहिँ हामीले 1500वटा वचन सुन्छौँ। किनभने जवान सङ्गतिमा पनि सुन्छौँ, प्रार्थना सङ्गतिमा पनि सुन्छौँ, के अरे आराधना सङ्गतिमा सुन्छौँ, अनि दिदीबहिनीहरूको सङ्गतिमा सुन्छौँ। त्यस कारणले मैले एभरेजमा 3 राख्दा 1500 चोटि हामीले वचन सुनिसकेका छौँ। त्यसकारण हामीलाई वचन थाहा छ, तर हामीले वचन जान्दछौँ तर मान्दैनौँ भने चाहिँ यसले हाम्रो जीवनमा खास त्यस्तो अर्थ राख्दैन। हामीले नागरिकता च्याते जस्तो हो, त्यो लाइसेन्स च्याते जस्तो हो। त्यस कारणले गर्दाखेरि यो परमेश्वरको वचन चाहिँ हामीलाई उहाँको आशिषमा डोर्याउने एउटा लाइसेन्स हो, एउटा लिगल पेपर हो। यो पेपरलाई चाहिँ तपाईँ र मैले जति मान्यता गऱ्यौँ त्यसले चाहिँ तपाईँ र मलाई प्रभुको नजिक डोर्याउँछ, उहाँको प्रतिज्ञाहरूको नजिक डोर्याउँछ। आज म तपाईँहरूको माझमा प्रतिज्ञाको देस कि उजाडस्थान भन्ने विषयमा बोल्न चाहन्छु। प्रतिज्ञाको देस कि उजाडस्थान। बाइबल चाहिँ प्रतिज्ञाहरू गर्न रमाएको पुस्तक हो। अनि बाइबलमा धेरै प्रतिज्ञा गरिएको छ, एकदम बाइबलमा प्रतिज्ञाहरूले भरिएको छ। डेभिड योङ्गिचुले लेख्नुभएको चौथो आयाम भन्ने पुस्तकलाई मैले पढेको अझै मलाई झलझल्ती याद छ त्यो पढेको, हालाकि मैले 10 वर्षभन्दा बेसी भइसक्यो त्यो पुस्तक पढेको। त्यहाँ के लेखेको छ भने बाइबलमा चाहिँ 8000 भन्दा धेरै प्रतिज्ञाहरू छ। प्रतिज्ञा, आशा, बाइबलमा चाहिँ 8000 भन्दा धेरै आशा छ अरे, प्रतिज्ञा छ। अनि प्रतिज्ञा चाहिँ परमेश्वरले गरेका प्रतिज्ञाहरू चाहिँ फेरि सबै पुरा गर्नलाई गरिएका प्रतिज्ञाहरू हो। जस्तै एउटा केटालाई चाहिँ केटीले धोका दिन सक्छ, म तिम्रै हुँ, I love you, I can't live without you, my heart belongs to you, tattoo हानिदिउँ भन्ला, के भन्ला, भोलि गएर उसको मुड चेन्ज भएर उसलाई छोडिदिन सक्छ। त्यसरी नै केटाले पनि एउटा केटीलाई छोडिदिन सक्छ। तिमी बिना बाँच्नै सक्दिनँ, जिउनै सक्दिनँ, सास फेर्न गाह्रो भयो, गीतै छ नि तिमी बिना बाँच्न गाह्रो भयो भन्दै टिकटक बनाउँदा हाल्ला, तर केही समय पछाडि उसले पनि छोडिदिन सक्छ। बाइबलले के भनेर अझै रेड नोटिसमा भनेको छ भने नि, बाइबलले भनेको वर्ड चाहिँ के, एउटा स्त्रीले आफ्नो बालकलाई भुल्न सक्छ भनेर बाइबलमा लेखेको छ, क्वेसन गरेको छ। अनि त्यसको एन्सर फेरि परमेश्वरले अगमवक्ताद्वारा दिनुभएको छ, भुल्न सक्छ। सुन्नु है, के स्त्रीले आफ्नो जन्म दिएको बच्चालाई भुल्न सक्छ, बालकलाई? अनि त्यसको एन्सर चाहिँ परमेश्वरले नै दिनुभयो। आमाहरूलाई सोध्नु भने सकिँदैन नि, कहाँ हुन्छ त्यस्तो त हुँदै हुँदैन नि, मेरो त आफै मुटुको टुक्रालाई छोड्दै छोड्दिनँ नि भन्छ होइन। त्यो चाहिँ ढाँटेको हो वास्तवमा। हो, एकछिन भावनात्मक रूपमा सक्नुहुन्न, तर सक्नुहुन्छ क्या तपाईँले। आमाहरूले त्यही भएर नानीहरू छाडेको अनि अर्काले पालेको हामी देख्छौँ नि। बाइबलले पनि भन्छ सक्छ, तर परमेश्वरले चाहिँ तिमीहरूलाई छाड्नुहुन्न अरे। आमेन। उहाँको प्रतिज्ञा, मैले भन्न खोजेको, जोड्न खोजेको कुरा चाहिँ के भने बाइबलमा 8000 भन्दा बढी प्रतिज्ञा छ र प्रतिज्ञा पुरा गर्नलाई गरिएको छ। श्राप कम्ती छ बाइबलमा। परमेश्वरले आशिष दिँदाखेरि अथवा मोसालाई परमेश्वरले भन्दै गर्नुहुँदा पनि के भन्नुभयो भने म तिमीहरूको आशिष चाहिँ हजारौँ पुस्तामाथि दिन्छु अरे, तर श्राप चाहिँ कतिसम्म मात्रै जान्छ अरे? 3 देखि 4 पुस्तासम्म मात्रै जान्छ। तर आशिष चाहिँ कति पुस्तासम्म जान्छ भनेको छ? हजारौँ पुस्तासम्म आशिष जान्छ अरे। अब हामी यो वचनलाई मान्ने कि नमान्ने, पालन गर्ने कि नमान्ने, यो चाहिँ परमेश्वरले तपाईँ र मलाई स्वतन्त्र राखिदिनु भयो। यो पनि कसी लाएर राखिदिएको भए चाहिँ हुन्थ्यो। स्वतन्त्र भएको कारणले गर्दाखेरि हामी वचन सुन्दा पनि हुन्छ, नसुन्दा पनि हुन्छ, पालन गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ। तर फल चाहिँ कहाँनिर गएर टुङ्गिन्छ भन्दाखेरि आशिष चाहिँ तत्काल तपाईँले देखिहाल्नुहुन्न। जादु होइन आशिष चाहिँ तत्काल देखिँदैन, तर आशिषको प्रवाह चाहिँ के हुन्छ भने पुस्तान्तरण भएर जान्छ। एउटा ब्लेसेड बाउ आमाले हुर्काएका छोराछोरीहरू आशिषित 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 हुँदै जान सक्छ, अथवा बाउले गरेका कर्महरू छोराछोरीले पुस्ताले पाउँदै जान सक्छ। बाजेले सत्कर्म गरेका कुराहरू नातिसम्म आइपुग्न सक्छ। मैले भन्नु खोजेको के भने बाइबलमा दिएका हरेक प्रतिज्ञाहरू आशिषमा पुर्याउनलाई छन्, जीवनमा पुर्याउनलाई छन्, तपाईँ र मलाई शान्ति दिनलाई छ, तपाईँ र मलाई समृद्धिमा लानलाई छ, सुखी बनाउनलाई छ। सो बाइबलका प्रतिज्ञाहरू चाहिँ 8000 भन्दा बेसी हुँदै गर्दाखेरि हामी प्रतिज्ञाभित्र जाने कि उजाड स्थानभित्र बस्ने कि मिश्रभित्र बस्ने, यसको कन्टेक्स्ट मैले अलिकति तपाईँलाई बुझाउनु पर्ने हुन्छ। लिमिटेड टाइम छ, म लिमिटेड टाइमभित्र पनि आफ्नो सबै एजेन्डाहरूलाई सकेर जानेछु। आज एउटा कन्टेक्स्ट छ, इजरायलीहरू चाहिँ अलिकति सबैजनाले बुझ्नु भएको छ, तपाईँ ब्याकग्राउन्ड सहित भनिदिउँ। अब्राहमका सन्तान थिएन, अब्राहम चाहिँ सारा उसको श्रीमती थियो, अनि सारै भन्थ्यो त्यति बेला। उसको छोराछोरी थिएन, उनीहरू वृद्ध भइसकेको थिए। परमेश्वरले उनीहरूलाई बुढेसकालमा एउटा छोरा दिनुभयो। छोरा दिएपछि अब्राहमका छोरा इसहाक हो। इसहाकको पनि दुई भाइ छोरा भए। इसहाकको पनि पत्नी बाँझो थियो, अनि इसहाकको पनि पुकारा परमेश्वरमा गर्दाखेरि उसको दुई भाइ छोरा जन्म्यो। एउटाको नाम याकुब, अर्कोको नाम एसाब भयो। अनि उनीहरू जम्लिया थियो। त्यसमध्ये कान्छा छोरा चाहिँ याकुब हो। याकुबबाट 12 भाइ छोराहरू थियो, जसलाई चाहिँ इजरायलीहरू भनिन्थ्यो। ब्याकग्राउन्ड राम्रो सुन्नु चाहिँ धेरैजनालाई अलिकति विशेष गरी चाहिँ उमेर पाएको भएकोहरू र पहिल्यैदेखि बाल शिक्षा नपाएकाहरू अथवा बाइबल अध्ययन कम भएका मान्छेहरूको लागि म यो कुराहरू फोकस गर्दैछु। याकुबका 12 भाइ छोराहरू थियो, अर्थात् याकुबलाई नै इजरायल भन्न थाल्यो। अनि उसका चाहिँ 12 भाइ छोराहरू थियो र 12 भाइ छोराहरूमध्ये धेरै जातिहरू फैलिएर गएको थियो। समुद्रको बालुवा सोसर भने जस्तै जातिहरू फैलिएर गएको थिए। अनि यो इजरायलीहरूलाई चाहिँ मिश्र भन्ने देश आज पनि छ, इजिप्ट भन्छ। मिश्र देशमा तपाईँले हेर्नु भने 430 वर्षभन्दा बढी उनीहरू दासत्वमा परेको थियो। अनि दासत्वबाट चाहिँ परमेश्वरले उनीहरू पुकारा गर्दै गर्दाखेरि उनीहरूलाई कामहरू साह्रो पर्दै गर्दाखेरि चाहिँ उनीहरूले परमेश्वरलाई पुकारे। परमेश्वरलाई पुकार्दाखेरि परमेश्वरले उनीहरूको निम्ति एकजना छुटकारा गर्नलाई मोसा पठाइदिनु भयो अगुवा। अनि उनीहरूलाई त्यो साह्रो ठाउँदेखि परमेश्वरले दुध र मह बग्ने देशमा लाँदै हुनुहुन्थ्यो। सुन्नुहोस् है, त्यो देशमा लान त्यति सजिलो थिएन। मोसालाई परमेश्वरले विभिन्न आश्चर्य कर्महरू गर्न लाउनु भयो। इजरायलका आश्चर्य कर्महरू गरे, राजदरबारमा भ्यागुता आए, झिँगा आए, रुडी आए, नील नदी रातै भयो, रगतमा परिणत भयो। धेरै आश्चर्य कर्महरू उनीहरूले त्यति बेला देखिसकेका थिए। मिश्रको उत्तरी भागमा, उत्तर पूर्वी भाग भन्ने ठाउँमा छ गोसेन प्रदेश। अहिले पनि गोसेनको रामसेस भन्ने तपाईँले गुगल म्यापमा हेर्न सक्नुहुन्छ। समुद्रको तटीय भाग पनि पर्छ त्यो, उत्तरी मिश्र पर्छ। अनि त्यो ठाउँबाट उनीहरूलाई परमेश्वरले डोर्याएर लान चाहनुभयो, किनभने उनीहरू त्यो उजाडस्थानमा, सरी उजाडस्थान भन्न आएछ, त्यो मिश्रमा मिश्री शासकहरूको कठोर यातनामा परेको वर्षौँ वर्ष भइसकेको थियो। त्यस कारणले गर्दाखेरि रेफ्युजी भएर बसेको थियो भनौँ न एक किसिमले भन्दा। रेफ्युजी चाहिँ यहाँ त स्वतन्त्र देखेको हामीले शिविर क्याम्पलाई उनीहरूलाई कसैले दल्दैन थियो, तर मिश्रमा भएको त्यो रेफ्युजी इजरायलीहरू चाहिँ कस्तो थियो भने काम गर्नु पर्थ्यो त्यो देशको बासिन्दाहरूको लागि, नोकर जस्तो भएर जीवन बिताउनु पर्थ्यो। अनि टार्गेट पनि पछि समयमा सेट गरेको थियो, उनीहरूको लागि धेरै गाह्रो थियो जिउनलाई। अनि के भयो त भन्दाखेरि परमेश्वरले त्यत्रो आश्चर्य कर्म गर्दाखेरि पनि छुटकारा नभएपछि अन्त्यमा परमेश्वरले मिश्रका सबै जेठा छोराहरूलाई मार्नुभयो। सबै जेठो जन्मेकाहरूलाई, बाख्रा वस्तु भाउलाई, भेडा, सबै किसिमका पाठापाठीहरू पनि जो जो जेठा थिए तिनीहरूलाई चाहिँ परमेश्वरले मार्नुभयो। त्यो रात मिश्रको राजा फिरौनको छोरा राजकुमार पनि मर्यो भन्नुपर्छ त्यो बालक। त्यसकारण उनीहरूको हृदय नम्र भयो अनि परमेश्वरले त्यो ठुलो कठोर पीडा दिएर चाहिँ इजरायलीहरूलाई चाहिँ प्रतिज्ञाको देशमा लानुभएको थियो। त्यो देशमा चाहिँ दुध र मह बग्छ भन्ने कुरा छ। त्यो देशमा परमेश्वरले लाँदै गर्नु हुँदाखेरि यत्रो धेरै उनीहरूले छुटकारा देखेर आएको, त्यत्रो धेरै स्वतन्त्रता देखेर आएको, तैपनि उनीहरूले परमेश्वरलाई बारम्बार रिस उठाइराखे, मोसाका हारुनको विरुद्धमा गनगन गरिराखे, किनभने उनीहरूको नेता चाहिँ मोसा थियो अनि हारुन चाहिँ मोसाको सहकर्मी थियो। किनभने मोसाले भनेको थियो कि मेरो बोली चाहिँ भकभक गर्छ, म राम्रोसँग बोल्न सक्दिनँ, त्यस कारणले गर्दा मलाई चाहिँ प्रखर बोल्ने एकजना वक्ता दिनुहोस् भन्दै गर्दाखेरि चाहिँ हारुनलाई परमेश्वरले अनुमति दिनुभएको थियो। अब सन्दर्भ यहाँ छ, उनीहरूले त्यत्रो धेरै दसौँ विपत्ति देखेर परमेश्वरले उनीहरूलाई दासत्व 430 वर्षभन्दा बढीको दासत्वबाट छुटाएर प्रतिज्ञाको देशमा लाँदै गर्दाखेरि बाटोमा तपाईँले लाल समुद्र भन्छ, लाल समुद्रलाई पनि दुई भाग पारिदिनु भयो परमेश्वरले। अनि उनीहरूको साथमा एभ्रिडे अचम्मको काम हुन्थ्यो। परमेश्वरको माथि बादलको शीतल उनीहरूलाई थियो, बुझ्नुभयो? उनीहरूको टाउको माथि बादलको शीतल थियो, उनीहरूको अगाडि दिनमा बादलको खाँबो थियो, राति आगोको ज्वाला थियो, उनीहरूलाई उज्यालो पनि हुन्थ्यो। अनि आगोको ज्वालामा उज्यालोमा उनीहरू यात्रा गर्न सक्दथे। उनीहरूको निम्ति एउटा जिउँदो टेस्टिमोनी थियो, किनभने संसारका अरू मान्छे कसैले पनि त्यो माथि बादल लागिरहने अनि अगाडि दिउँसो बादलको खाँबो हिँडिदिने, राति आगोको ज्वाला बनेर उज्यालो बनाइदिने अथवा अगुवाई गरिदिने। उनीहरूको लागि त त्यो विश्वास गर्नुपर्ने थुप्रो कारणहरू थियो, आँखाले देख्न सक्ने थोकहरू थियो है। उनीहरूको लागि आकाशबाट मन्न खस्थ्यो। मन्न चाहिँ धनिया कि के पो भन्छ, सोपको दाना जस्तो थियो भन्छ बाइबलले। र मन्न भनेको चाहिँ यो के हो भन्ने हो नेपालीमा चाहिँ। त्यसको अर्थ चाहिँ उनीहरू आकाशबाट झर्थ्यो, त्यो सोपको दाना जस्तो थियो। अनि त्यो चाहिँ उनीहरूले पिसेर खाँदाखेरि जौको गहुँको स्वाद उनीहरूलाई आउँथ्यो होइन त। अनि त्यसको बाबरहरू बनाएर उनीहरूले खान्थे। 40 वर्षसम्म उनीहरूको जुत्ता फाटेन भन्छ बाइबलले। 40 वर्षसम्म उनीहरूलाई के अरे लुगा फाटेन, जुत्ता फाटेन अरे। कस्तो आश्चर्य कर्मभित्र उनीहरू जाँदै थियो। हरेक दिन उनीहरूले परमेश्वरको आवाजलाई, अगुवाईलाई थाहा पाइरहेको थियो, तैपनि उनीहरूले परमेश्वरमा पटक पटक अविश्वास गरे। म यो खण्डलाई पढ्न चाहन्छु रकेटको गतिमा, अनि तपाईँले पनि यो गन्ती 14 अध्यायको पुरा खण्डलाई म एकदम स्पिड पढ्छु, तपाईँले ध्यान दिएर सुन्नुभयो भनेदेखि तपाईँलाई याद रहनेछ। त्यस रात सारा समुदाय कराई कराई रोए। सबै इजरायलीहरू मोशा हारूनको विरुद्धमा गनगनाए र सारा समुदायले तिनीहरूलाई भने, हामी मिश्र देशमा नै मरेको भए असल हुने थियो, अथवा यस उजाड स्थानमा मरेको भए पनि हुन्थ्यो, किनभने परमेश्वरले हामीलाई तरबारले मर्नलाई यस ठाउँमा ल्याउनु हुँदैछ। हाम्रा जहान र बालबच्चा लोट स्वरूप पक्रिनेछ। मिश्र देशमा नै फर्कन हामीलाई उचित होइन र? अनि तिनीहरूले आपसमा भने, हामी एउटा अगुवा चुनेर मिश्र देश नै फर्क्यौँ। मैले अघि ब्याकग्राउन्ड भनिसकेको छु, उनीहरू मिश्र देशबाट अहिले यति बेला चाहिँ प्रतिज्ञाको देशमा पुग्न आँटेको छ, पुग्न आँटेको छ। 20को 19 मात्रै भएको छ, एकदम पुग्नलाई अब 19 छ, 20मा पुगिहाल्छ। तर यहाँ यस्तो कुरा भइरहेको छ। यसको ब्याकग्राउन्ड अलिकति अहिले म फेरि सम्झाउँछु। मिश्र देशमा फर्कौँ भन्दैछ। तब मोशा र हारून इजरायलको सारा समुदायको सामुने घोप्टो परे। देशको भेद लिन गएकाहरूमध्येका नुनका छोरा यहोशू र यपुन्नेको छोरा कालेब आफ्ना लुगा च्याते र इजरायलको सारा समुदायले तिनीहरूलाई भने, हामी भेद लिन गएको देश अत्यन्तै असल देश छ। यदि परमप्रभु तिमीहरूसित प्रसन्न हुनुभयो भने उहाँले हामीलाई त्यस देशमा ल्याउनुहुनेछ र त्यो दुध र मह बग्ने देश हामीलाई दिनुहुनेछ। केवल परमप्रभुको विरुद्धमा खडा नहो र त्यस देशका मानिसहरूसित नडराऊ, किनकि उनीहरू त हाम्रा शिकार हुनेछन्। उनीहरूको सुरक्षा उनीहरूबाट हटिसकेको छ, तर परमप्रभु हामीतर्फ हुनुहुन्छ, उनीहरूसित नडराऊ। तर सारा समुदायले तिनीहरूलाई ढुङ्गाले हान्नै पर्छ भनी मत गरे। त्यसबेला परमप्रभुको महिमा भेट हुने पालमा सबै इजरायली कहाँ देखा पर्यो। अनि परमेश्वरले मोशालाई भन्नुभयो, यी मानिसहरूले मलाई कतिसम्म तिरस्कार गरिरहनेछन्? यिनीहरूका बीचमा मैले गरेका चिन्हहरू देखेर पनि यिनीहरू कतिसम्म ममाथि अविश्वास गर्नेछन्? यिनीहरूलाई म रूढीले नाश गर्नेछु, तर तँबाट यिनीहरूभन्दा ठुलो र शक्तिशाली जाति बनाउनेछु। मोशाले परमप्रभुलाई भने, मिश्रीहरूले यो कुरा सुने भने के भन्लान्? उनीहरूका बीचबाट आफ्नो शक्ति देखाएर तपाईँले नै यिनीहरूलाई ल्याउनु भएको हो। यस देशका बासिन्दाहरूलाई मिश्रीहरूले यो कुरा बताउनेछन्। तपाईँ परमप्रभु यिनीहरूको बीचमा हुनुहुन्छ भन्ने कुरो उनीहरूले सुनिसकेका छन्। तपाईँ आमने सामने नै देखा पर्नु भएको छ र तपाईँको बादल यिनीहरूमाथि खडा हुन्छ र दिनमा बादलको खाँबो र रातमा आगोको खाँबो भएर तपाईँ यिनीहरूको अघि अघि जानुहुन्छ। अब तपाईँले यस जातिलाई एकैपटकमा मार्नुभयो भने त तपाईँको कीर्ति सुन्ने जतिहरूले यसो भनेर कुरा गर्नेछन् के परमप्रभुले ती मानिसहरूलाई दिन्छु भनी शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशमा ल्याउन सक्नु भएन, यसकारण तिनीहरूलाई उजाड स्थानमा मारिदिनु भयो। यसैले परमप्रभु आफ्नो महामहिमा प्रकट गर्नुहोस्, जसरी तपाईँले भन्नुभएको छ, परमप्रभु रिस गर्नमा धैर्यवान अनि अति करुणामय, अधर्म र अपराध क्षमा गर्ने, तर दोषीलाई कुनै रीतिले निर्दोष नठहराउने, पिता पुर्खाको अधर्मको सजाय उनीहरूका तेस्रो र चौथो पुस्तासम्म पनि दिने हुनुहुन्छ। बिन्ती छ, तपाईँको महान करुणा अनुसार र मिश्रदेखि अहिलेसम्म क्षमा गरिरहनु भए झैँ यी मानिसहरूको अधर्म क्षमा गर्नुहोस्। तब परमप्रभुले भन्नुभयो, तैँले भने बमोजिम मैले यिनीहरूलाई क्षमा गरिदिएको छु, तापनि म जस्तो जीवित छु र जसरी मेरो महिमाले पृथ्वी भरिएको छ, मिश्र र उजाड स्थानमा मेरा महिमा र आश्चर्य कर्महरू देखेर पनि अनाज्ञाकारी भई 10 पल्ट मेरो जाँच गर्ने यी सारा मानिसहरूले तिनीहरूका पिता पुर्खालाई शपथ खाएर भनेको प्रतिज्ञाको देश देख्ने छैन। मलाई तिरस्कार गर्नेले त्यो कहिले देख्ने छैन। तर मेरो दास कालेबमा अर्कै आत्मा छ र त्यसले पुरै रीतिले मेरो अनुसरण गरेको छ। यसकारण त्यो पसेर आएको देशमा म त्यसलाई लैजानेछु र त्यसको सन्तानले त्यो अधिकार गर्नेछन्। अमालेकी र कनानीहरू बेसीहरूमा लुकेका हुनाले भोलि नै तिमीहरू फर्क र लाल समुद्रको बाटो भएर उजाड स्थानतिर जाऊ। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, मेरो विरुद्धमा यस दुष्ट पुस्ताले कतिसम्म गनगनाउने? तिनीहरूले मेरो विरुद्धमा गनगनाएको मैले सुनेको छु। तिमीहरूले भनिदेऊ, जस्तो म जीवित छु परमप्रभु घोषणा गर्नुहुन्छ, मैले सुन्ने गरी तिमीले जे जे भनेका थियौ त्यो म त्यही नै गर्नेछु। तिमीहरूका लास यही उजाड स्थानमा छोडिनेछन्। अनि यपुन्नेको छोरा कालेब र नुनको छोरा यहोशू बाहेक गणना भएको र मेरो विरुद्धमा गनगनाउने 20 वर्षदेखि उँभोका कोही पनि बासको निम्ति दिन्छु भनी शपथ खाएर प्रतिज्ञा गरेको देशमा जान पाउने छैनन्। लुटस्वरूप पक्रिनेछन् भनी तिमीहरूले भनेका तिमीहरूका छोराछोरीहरूलाई चाहिँ म त्यहाँ पुर्याउनेछु र तिमीहरूले अवहेलना गरेका ठाउँ तिनीहरूले प्राप्त गर्नेछन्। तर तिमीहरूका लास चाहिँ यही उजाड स्थानमा छोडिनेछन्। तिमीहरू मध्येका अन्तिम मानिसको मृत्यु नभएसम्म तिमीहरूको अविश्वासको कारणमा तिमीहरूका छोराछोरीहरू 40 वर्षसम्म गोठाला भएर उजाड स्थानमा डुल्नेछन्। तिमीहरूले त्यस देशको भेद लिन 40 दिन बिताएका थियौ। यसकारण दिनको एक वर्ष गरी 40 दिन 40 वर्षसम्म तिमीहरूले आफ्नो अधर्मको फल भोग्दै रहनेछौ र तिमीहरूप्रति म नाराज भएको छु भने तिमीहरूले थाहा पाउनेछौ। यो बोल्ने म परमप्रभु हुँ, मेरो विरुद्धमा भेला हुने यस दुष्ट समुदायसँग म यसै गर्नेछु। यस उजाड स्थानमा तिमीहरू मरेर मेटिजानेछन्। मोशाले भेद लिन पठाउँदा आएर खराब समाचार दिने मानिसहरू परमप्रभुको सामुन्ने रूढीले मरे, किनभने तिनीहरूले अशुभ खबर ल्याएर जम्मै समुदायलाई मोशाको विरुद्धमा बोल्न लगाएका थिए। देशको भेद लिन जाने मानिसहरूमध्ये खालि नुनको छोरा यहोशू र यपुन्नेको छोरा कालेब मात्र जीवित रहे। तब मोशाले सबै इजरायलले कुरा बताइदिए। तब मानिसहरूले ज्यादै बिलौना गर्न लागे। तिनीहरू बिहान सबेरै उठेर यसो भन्दै पहाडी क्षेत्रतिर उक्लन लागे, हेर हामीहरू अब यहाँबाट परमप्रभुले प्रतिज्ञा गर्नुभएको ठाउँमा उक्लिजाउँ, किनभने हामीले त पाप गरेछौँ। तब मोशाले भने, तिमीहरू परमप्रभुको आज्ञा उल्लङ्घन गर्छौ? तिमीहरू किन परमप्रभुको आज्ञा उल्लङ्घन गर्छौ? यो सफल हुने छैन। नउक्ल, नत्र त तिमी शत्रुहरूले तिमीलाई मार्नेछन्, किनभने परमप्रभु तिमीहरूको बीचमा हुनुहुन्न। त्यहाँ अमालेकी र कनानीहरूले तिनीहरूलाई सामना गर्नेछन् र उनीहरू परास्त हुने, तिमीहरू परास्त हुनेछौ। तिमीहरूले परमप्रभुको पछि लाग्न छोड्यौ, यसकारण परमप्रभु तिमीहरूको साथमा हुनुहुने छैन। यो तर तिमीहरू तरबारद्वारा मर्नेछौ। तापनि कुरै नसुन्ने तिनीहरू पहाडी क्षेत्रतिर अगाडि बढे। तर परमप्रभुको करारको सन्दुक र मोशाको छाउनी, मोशा करारको सन्दुक र मोशा चाहिँ छाउनीबाट निस्केनन्। तब त्यस पहाडमा बस्ने अमालेकी र कनानीहरू तल ओर्लेर होर्मासम्मै मार्दै र खेद्दै ल्याए। अब मैले यो खण्डलाई एकदम छिट्टो पढेँ। 14 अध्याय लामो छ, 45वटा पद छ। तर यसको सुरुमा के छ भने त्यस रात सारा समुदाय कराई कराई रोए भनेको छ। सारा समुदाय भनेको बाइबलले चाहिँ त्यहाँनिर यति उति ठ्याक्कै पछि मात्रै गनेको छ, तर बाइबलविदहरूले के भन्छन् भने त्यहाँनिर कमसेकम 30 लाखजना, 20देखि 30 लाखजना मान्छेहरू थिए। बुझ्नुभयो? त्यो ग्रुपमा 20देखि 30 लाख मान्छेहरू थिए इजरायलको सङ्ख्या। अनि उनीहरू प्रतिज्ञाको देशमा पुग्नै पो आँटेको त, बुझ्नु भएन? यदि कोही मान्छे यो बेलडाङ्गीदेखि यता आउँदैछ अनि ऊ त्यो रत्त खोलाको पारिपट्टि बसेको छ भने लगभग लगभग आइपुग्न आँटेको हो नि त। बेलडाङ्गीदेखि भन्दा अलिक छोटो भए। काठमाडौँदेखि आउँदैछ अनि कहाँ आइपुग्यो? रत्त खोलाको त्यहाँ पारिपट्टि चाहिँ छ, अब सर्लक्कै आउनु मात्रै बाँकी छ भनेपछि ऊ त्यहाँ आइपुगेको हो नि त। आइसक्ने आँटो नि त, लगभग आइपुगेकै हो। काठमाडौँदेखि त्यति आइसक्यो। यिनीहरूको कन्डिसन पनि यस्तै थियो, इजरायलीहरूको कन्डिसन यही थियो। अनि आइपुग्न आँट्दाखेरि चाहिँ अघि पनि मैले भने, याकुबका 12 भाइ छोराहरू मध्ये ती 12 भाइ छोराको सन्तान फैलिएर गएका थिए। एउटा सन्तानको एउटा कुल भनिन थालिएको थियो। 12वटा कुलबाट एक एकजना छानेर पठाएको नुनको छोरा यहोशू र यपुन्नेको छोरा कालेब। यहुदाको कुलको र इफ्राइमको कुलकोले मात्रै राम्रो खबर लिएर आए। उनीहरू 40 दिनसम्म त्यो प्रतिज्ञा गरेको देशमा गएर हेरे। त्यहाँनिर हेर्दाखेरि उनीहरूले विभिन्न कुराहरू देखेको छ। त्यहाँनिर उनीहरूले दुईजनाले काँधमा एक झुप्पा अङ्गुर हालेर ल्याएको छ त्यो ठाउँबाट। सुन्नुहोस् है, धेरै महत्त्वपूर्ण कुरा छ। दुईजनाले एक झुप्पा अङ्गुर ल्याएर आएको छ त्यो ठाउँबाट। त्यो भनेको निकै ठुलो झुप्पा हो भन्ने हामी अनुमान लगाउँ। त्यस पछाडि त्यो देश ठुलो पर्खालले भरिएको देश थियो। त्यो देशमा उत्पादन राम्रो थियो। अहिले पनि इजरायलमा उत्पादन तपाईँले संसारकै टप उत्पादन कृषिमा इजरायल छ, होइन? इजरायलको प्रविधि सिक्नलाई नेपालबाट पनि कृषिमा जान्छ। अस्ति तपाईँले त्यो हमासले इजरायललाई आक्रमण गर्दा ताका तपाईँले याद गर्नु भने एउटा विपिन कार्की कि जोशी भन्ने मान्छेलाई इजरायलमा मारे, त्यो पनि कृषि पढ्न गएको। नेपालबाट धेरै ठाउँबाट विपिन जोशी के अरे कृषि पढ्न गएको, उनीहरू कृषिको अध्ययन गर्न गए, होइन? कृषि अध्ययन गर्न जान्छन् अहिले पनि। टेक्नोलोजीमा चाइना संसारमा सबैभन्दा माथि छ, फड्को हानेको छ, तर पनि कृषिमा इजरायल सबैभन्दा माथि छ। त्यहाँको प्रोडक्सन अहिले पनि संसारले सिक्छ। हाम्रो जस्तो एक बोट टमाटरले यति यति फलाउँदैन, त्यहाँको चाहिँ निकै मजाले फलाएको हुन्छ। तपाईँले भिडियोहरू हेर्नु होला युट्युबमा सर्च गरेर, किनभने त्यो देश आशिषित छ। त्यो देशमा उनीहरूले पुगे, तर त्यो देशका एउटा समस्या के थियो भने त्यो देशमा चाहिँ अनाकका सन्तानहरू पनि बस्थे। हेब्रोन भन्ने ठाउँ अहिले पनि छ इजरायलमा। त्यो हेब्रोनमा चाहिँ अनाकका सन्तानहरू सेसै, तेल्मै र अर्को के छ एउटा नाम मैले अहिले बिर्सेँ, त्यो तिनजना अनाकका सन्तानहरू त्यहाँनिर थिए। त्यो भनेको चाहिँ गोल्ले जस्तो ठुल्ठुलो जिउ भएको, भनेको यहाँ उभियो भने उता सिलिङसम्म टाउको पुग्ने टाइपका मान्छेहरू, बुझ्नुभयो? यहाँ उभियो भने यहाँ तल, यहाँ माथि होइन, फेरि यहाँ तल उभियो भने सिलिङसम्म झन्डै झन्डै टाउको पुग्ने मान्छेहरू भएका मान्छेहरू पनि त्यो देशमा चाहिँ थिए थिएन चाहिँ। तर परमेश्वरले धेरैवटा आश्चर्य कर्महरू गरेको, कस्ता कस्ता सुरवीरहरूलाई लडाएको, सबै आश्चर्य कर्महरू देखेका ती 10 जना मानिसहरूले गलत समाचार ल्याए। उनीहरूले के भन्यो भने 12 जना मध्ये दुईजनाले चाहिँ नुनको छोरा यहोशू र यपुन्नेको छोरा कालेबले चाहिँ के भन्दैछ, हामी त्यो देशमा जाउँ, त्यो देशलाई हामी तत्काल कब्जा गरौँ, त्यो देश त साँच्चै नै दुध र मह बग्ने देश रहेछ, साँच्चै नै परमप्रभुले हामीलाई प्रतिज्ञा गरेर लगेको देश त सुन्दर पो रहेछ त, पर्खालहरू पनि बडो गजबको रहेछ, राम्रो रहेछ, फसल पनि राम्रो रहेछ, त्यो देशको फसल पनि उनीहरूले चखाए। बाँकी 10 जनाले के देखे, अपुए त्यहाँ त हुँदैन, पर्खाल पनि ठुल्ठुलो छ, त्यो देशमा त अनाकका सन्तानहरू छ, उनीहरूको सामु त हामी आफैले हेर्दाखेरि फट्याङ्ग्रा जस्तो हामीलाई लाग्यो। हुनु पनि हो, सत्य कुरा चाहिँ त्यो पनि हो, बुझ्नु भएन? सत्य कुरो चाहिँ त्यो पनि हो। हामी आज विश्वासमा किन दह्रो छैनौँ भन्ने कुरा अहिले म जोडौँला यस सन्दर्भमा है त। उनले 10 जनाले 12 जनाले त्यो अग्लो अग्लो मान्छे देखेको, तर दुईजनाले के गर्यो भने परमेश्वरको आज्ञा अनुसार हेऱ्यो, परमेश्वरलाई विश्वास गरेर उनीहरूले हेऱ्यो। बाँकी रहेको 10 जनाले चाहिँ के गर्यो, आँखाले जे जे देख्छ, शरीरले जे जे भन्छ, दिमागले जे जे कुराहरूलाई भन्छ, त्यही कुराहरूलाई फोकस गरेर चाहिँ सारा समुदायलाई सुनायो। अब समुदाय त यस्तै हुन्छ, झुटो कुरा छिटो पत्याउँछ, असल कुरो ढिलो पत्याउँछ, हो कि होइन? तपाईँले याद गर्नु भएको छ कि छैन? मान्छेलाई झुटो कुरा भन्यो भने एकैचोटिमा पत्याइदिन्छ, सत्य कुरा भन भने होइन होला, ए होइन होला, पत्याइन मैले चाहिँ भन्छ, होइन? भन्छ कि भन्दैन? याद गर्नु भएको छ? मै मात्रै हो कि क्या यस्तो कुरा याद गरेँ? मान्छे चाहिँ त्यस्तो हुन्छ। अनि ढाँटिदिनुहोस् कि एकैचोटिमा पत्याउँछ। अब के गर्यो भने 10 जनाले चाहिँ आँखाले देखेका कुराहरू, मनमा उब्जेका कुराहरू, दिमागले हिसाब गरेर क्यालकुलेसन गरेका कुराहरू सुनाए। हेर्दाखेरि त्यो सहर साँच्चै नै राम्रो भए पनि त्यहाँनिर ठुल्ठुला मान्छेहरू थिए, तिनीहरूका सन्तान थिए भन्छ। सेसै तेल्मै र अहिमन भन्ने अनाकका सन्तानहरू थिए। उनीहरू भनेको चाहिँ के भन्दाखेरि हामीलाई चाहिँ, हामी जस्ता मान्छेलाई चाहिँ यसरी समातेर यसरी उचालिदिन सक्ने मान्छे हो क्या, त्यति मोटा मोटा मान्छेहरू थिए। अनि उनीहरूले के भने, यिनीहरूसँग हामी फाइट गर्न सक्दैनौँ, हामी त अब नाश हुने भयौँ, खत्तम हुने भयौँ हुन्छ। सबै गुवा कि गुवा रुन थालिगए। यही हो, यो पदले सुरु गरेको त्यस रात सारा समुदाय कराई कराई रोए। अब मैले तपाईँलाई भन्न खोजेको कुरा यहाँ म जोड्छु।
परमेश्वरले लानुभएको प्रतिज्ञा गरेको देशको बारेमा अघि पनि मैले तपाईँलाई भने, अहिले पनि त्यहाँको टेक्नोलोजी, अहिले पनि त्यहाँ कृषि पढ्न संसारबाट मान्छेहरू जान्छ। एउटा लकी बिस्ट भन्ने त्यो स्नाइपर सुटर मान्छे हो, तपाईँले त्यसको इन्टरभ्यू चाहिँ हेर्नु भएको छ कि छैन सबैजनाले? त्यो लकी बिस्टले भनेअनुसार चाहिँ के छ भने संसारमा सबैभन्दा टप ट्रेनिङ गर्ने ठाउँ चाहिँ इजरायलमा छ अरे। त्यो चाहिँ के हो? सुटर, सार्प सुटर भनेको बुझ्नुहुन्छ? स्नाइपर राइफल। स्नाइपर राइफल भनेको चाहिँ लामो दूरीमा मान्छेको टाउकोमा हान्नुपर्छ त्यसले। खास चाहिँ टार्गेट चाहिँ मान्छेको टाउको हो, हेडसट हो। हेडसट भएन भने हार्टसट हान्नुपर्ने होला, छातीमा हान्नुपर्ने हो। त्यसको ट्रेनिङ चाहिँ इजरायलमा उनीहरूले गरेको थियो अरे। त्यो ट्रेनिङ चाहिँ संसारको सबैभन्दा कडा ट्रेनिङ, खतरा ट्रेनिङ। अहिले पनि इजरायलीहरू टेक्नोलोजीमा, सफ्टवेयर बनाउने कुराहरूमा, सृजना गर्ने कुराहरूमा यहुदी वैज्ञानिकहरूको ठुलो हात छ संसारमा। अनि अमेरिकामा रहेर यहुदीहरूले एउटा ठुलो धन आर्जन गरिरहेको छ। मैले अब हजुरहरूलाई भने प्रतिज्ञाको देशमा बसेर उनीहरू सक्रियको एउटा नमुना, एउटा मोडल छ भन्न खोजिरहेको छु। इजरायल क्षेत्रमा, एरियामा हेर्नुहुन्छ भने सायद यो पूर्वाञ्चल जत्रो छ कि जस्तो लाग्छ मलाई, कम्पेयर चाहिँ मैले गरेर हेरेको छैन। इजरायल कोशी प्रदेश जत्रो मात्रै होला, तर थर्काउँछ कसलाई? इरानलाई। इरान भनेको कति छ? नेपालभन्दा कति गुणा ठुलो छ इरान भनेको, होइन? फारस भन्छ नि, फारस चाहिँ त्यति धेरै ठुलो छ। संसारले त्यो सानो फुच्चे देश इजरायलकोबाट के गर्छ भने नि आज पनि बन्दुकहरू किन्छ, टेक्नोलोजी हतियारहरू किन्छ, हामीलाई पनि त्यो किसिमको टेक्नोलोजी सिकाऊ भन्छ। उनीहरूले सायद संसारलाई एयर डिफेन्स सिस्टमहरू सिकाउँदैछ। एयर डिफेन्स सिस्टम भनेको सरल भाषामा बुझ्नुहुन्छ भने हवाईजहाजबाट, फाइटर हवाईजहाजहरूबाट, हेलिकप्टरबाट चाहिँ बमहरू अथवा मिसाइलहरू खसाउँदै गर्दा त्यसलाई छेक्नको निम्ति बनाइएको प्रतिरक्षा प्रणाली उनीहरूले सायद संसारलाई पहिलोचोटि चिनाउँदैछ आइरन डोम भनेर। आइरन डोम भन्ने चिजको बारेमा फेरि मैले स्टडी गर्दै जाँदा, हेर्दै जाँदाखेरि चाहिँ आइरन डोम भन्ने स्वचालित हतियार होइन रहेछ। आइरन डोम भनेको त हतियार त के गर्दो रहेछ भन्दाखेरि त मान्छेले पो चलाउँदो रहेछ। मैले त सोच्थेँ एआई अथवा मोसन डिटेक्टरबाट चाहिँ कुनै कुराहरू आउँदै गरेको थाहा पाएर चाहिँ अटोमेटिकली हिट गर्छ होला भनेको त मान्छेले पो निशाना लाउँदै हान्नुपर्ने रहेछ त्यो पनि, त्यसका चाहिँ सिग्नलहरू हेरेर। अझै म तपाईँलाई थपिदिउँ यसमा, त्यो यत्रो फुच्चे देश जसले ठुल्ठुला संसारभरिका राज्यहरूलाई टेक्नोलोजी बेच्छ, सिप बेच्छ, कृषिका तरिकाहरू सिकाउँछ अनि हतियारका कुराहरू सिकाउँछ, उनीहरूको देश र हाम्रो देशलाई एकचोटि कम्पेयर गरेर हेरौँ। तपाईँ र हाम्रो देश प्रति व्यक्ति आय कति छ भने 2 लाख जस्तो मात्रै छ। हाराहारी 2 लाख रुपियाँ चाहिँ हाम्रो प्रति व्यक्ति आय भनेको नेपालभरिको जनसङ्ख्याले कमाएको पैसालाई अथवा आर्जन गरेको उपजलाई प्रत्येकजनाको टाउकोमा जनसङ्ख्याले भाग गर्ने हो भने 2 लाख रुपियाँ पनि पर्दैन। तर इजरायलको तुलना गर्नुहुन्छ भने त्यो सानो देशले प्रत्येक देशको ब्यासीले, व्यापारले, हरेकले आर्जन गरेको सम्पत्तिलाई भाग लाउने भने उनीहरूको टाउकोमा 70 देखि 80 लाख रुपियाँ पर्छ। हामीभन्दा कति गुणा बेसी इन्कम छ, यसरी पनि हेर्नु होला। अर्को कुरो, अब त्यत्रो फारसलाई तर्साउने यमन हुतीलाई अनि त्यस पछाडि अर्को के अरे हमासलाई तहलाउने इजरायलले सबैभन्दा बढी चाहिँ उनीहरूको सैनिकमा चाहिँ महिलाहरू छ। फेरि गजबको कुरो सुन्नुहोस् है आमा दिदी, तपाईँको निम्ति प्लस पोइन्ट हो। इजरायलको सैनिक सङ्ख्या महिलाहरूको बेसी छ, छोरी मान्छेहरू सेनामा बढी छ, त्यहाँका कमान्डरहरू छोरी मान्छेहरू छ, त्यहाँका फाइटर चलाउनेहरू पनि छोरी मान्छेहरू छ, फाइटर जेट चलाउनेहरू, अनि ल्यान्डमा कमान्ड गर्ने भूमिगत आर्मीहरू पनि उनीहरूको चाहिँ छोरी मान्छेहरू बेसी छ। हेर्नुहोस् त, छोरो मान्छे नै नचाहिने रहेछ भन्ने कुराको एउटा प्रमाण हो। अथवा छोरी मान्छेले पनि त्यो देशमा यस्तो काम अहिलेको कुराहरू गर्दैछौँ, यसरी गरिरहेको छ भन्ने कुराहरू। अब जाउँ कन्टेक्समा। यहाँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशमा विश्वास उनीहरूले गरे, अविश्वास गरे, त्यस कारणले गर्दाखेरि उनीहरू पुग्नै लागेको थियो। अनि मैले त्यो देशको डिस्टेन्स क्यालकुलेसन गरेँ क्या। परमेश्वरले मिश्रको गोसेन प्रदेशबाट सारा आश्चर्य कर्महरू देखाएर छुटकारा गरेर लगेको इजरायली जातिहरू, जसलाई समुद्रमा खुवाउँदै पियाउँदै पानी पिलाउँदै लगेका ती जातिहरू पुग्नलाई चाहिँ खास समय चाहिँ कति दिन लाग्थ्यो भनेर मैले स्टडी गरेँ अस्ति। अनि मैले त्यसको म्यापहरू हेरेँ, अनि गुगलमा मैले गुगल म्यापमा नापेँ, त्यस पछाडि गुगल अर्थमा पनि नापेँ। त्यो दुईवटा कुरालाई मेजर गर्दै गर्दाखेरि लगभग 400 देखि 600, अब बाटोको यस्तो यस्तो हेर्ने भने 400 देखि 600 किलोमिटरको डिस्टेन्स छ, तर सरदर हेर्ने भनेदेखि 430 किलोमिटरको डिस्टेन्स हो। 430 किलोमिटर भनेको यहाँदेखि काठमाडौँ जति टाढा हो। यहाँदेखि काठमाडौँ जति टाढा जानलाई तपाईँ हामी हिँड्यौँ भने लगभग हामी कति दिनमा पुग्छौँ? दिनको 20 किलोमिटर हिँड्यौँ भने हामी 10 दिनमा पनि लाग्दैन हामीलाई काठमाडौँ पुग्न। दिनको 20 किलोमिटर हिँड्यौँ भने 10 दिन पनि लाग्दैन। अनि दिनको 20 किलोमिटर हिँड्नु भनेको कति हो भन्दाखेरि यहाँदेखि झन्डै झन्डै मङ्गलबारे पुग्नु जति हो। यहाँदेखि मङ्गलबारे त हामी हिँडेर मजाले पुगिहाल्छौँ भने पुग्दैनौँ, मङ्गलबारेभन्दा टाढा पुग्छौँ। तर मङ्गलबारे जति मात्रै हिँड्यौँ भने पनि हामीलाई अथवा इजरायलीहरूलाई 10 दिनमा पुग्ने रहेछ उनीहरू। तर लाग्यो कति वर्ष भन्नुहोस् त? 40 वर्षभन्दा बेसी। 10 दिनको बाटोलाई कति लाग्यो अरे? 40 वर्षभन्दा बेसी। अब मेरो टपिक्समा म फर्केर आउँछु, उजाडस्थान कि प्रतिज्ञाको देश। आज तपाईँ र मैले हाम्रो बुद्धि लडायौँ भने, हाम्रो आँखाले देखेका कुराहरूमा भर परेर परमेश्वरको वचनलाई गलत त्यायौँ भने, हाम्रो मस्तिष्कले अराएका कुराहरूलाई सुनेर परमेश्वरको वचनलाई दोस्रो ठहरायौँ भने परमेश्वरले राखिदिनु भएका प्रतिज्ञाहरूमा हामी पुग्न नसक्नुको मेजर रिजन यहाँ म तपाईँलाई, मेजर कारण म तपाईँलाई भन्न चाहन्छु कि अविश्वास हो। अनि हामीलाई त कहाँ मिस के दुध र मह बग्ने देशमा लान्छु भन्नुभएको छ त परमेश्वरले भन्नुहुन्छ होला। म तपाईँलाई भनिदिउँ, परमेश्वरको वचनमा 8000 भन्दा धेरै प्रतिज्ञा छ। तपाईँलाई परमेश्वरले के भन्नुभएको छ? म कहाँ म तिमीलाई विश्राम दिन्छु भन्नुभएको छ। आज हाम्रो जीवनमा विश्राम हराएको छ मण्डली। परमेश्वरले भन्नुभएको छ म तिमीलाई शान्ति दिन्छु, तर हाम्रो जीवनमा शान्ति हराएको छ। म तिमीलाई आशिष दिन्छु, आशिष हराएको छ। म तिमीलाई निको पार्छु, चङ्गाई हराएको छ। म तिम्रो हड्डीलाई स्वास्थ्य पार्छु भनेर हाम्रो हड्डीहरूमा हानि हुन थालेको छ। What is the main reason behind of this? यसको पछाडिको मेन कारण के हो? परमेश्वरले त प्रतिज्ञा गरेकै हो, परमेश्वरको वचनले प्रतिज्ञा गरेकै हो। हामी सम्झौँ, हाम्रो जीवनको यात्रामा हामी के गर्छौँ भन्दाखेरि त्यसरी नै हामी हिँड्दैछौँ, हामी प्रतिज्ञाको यात्रामा हामी छौँ, तर हामी कहाँ अल्झिरहेका छौँ भन्दा उजाडस्थानमा अल्झेका छौँ। उजाडस्थान मरुभूमिमा हामीलाई जिउनलाई परमेश्वरले बोलाउनु भएको होइन। जसरी यो यात्रामा भएका इजरायलीहरूलाई उजाडस्थानमा होइन तर प्रतिज्ञाको देशमा जानलाई परमेश्वरले बोलाउनु भएको हो। तर उनीहरू अविश्वासको कारणले गर्दा, गनगन गरेको कारणले गर्दाखेरि परमेश्वरले उनीहरूको 10 दिनको यात्रालाई 40 वर्षभन्दा बेसी लगाइदिनु भयो। र जतिजनाले त्यहाँनिर बिलौना गरे उनीहरू कसैलाई पनि त्यो प्रतिज्ञा गरेको देशमा पुग्न परमेश्वरले दिनु भएन। उनीहरू त्यही मरुभूमिमा गाडिए, त्यही मरे र उनीहरूका 20 वर्ष मुनिका सन्तानहरू मात्र त्यो देशमा पुगे। मात्र जसले विश्वास गर्यो, यपुन्नेको छोरा कालेब र नुनको छोरा यहोशू, यिनीहरू दुईजना मात्र प्रतिज्ञा गरेको देशमा पुगे। आज तपाईँ र म ढिलो हुन्छौँ। यदि तपाईँ र मैले परमेश्वरलाई अविश्वास गर्छौँ भने हाम्रो 10 दिनको प्रोग्रेस चाहिँ 40 वर्षभन्दा बढी लाग्न सक्छ। परमेश्वरले तपाईँलाई दिन्छु भनेका कुराहरू चाहिँ, मलाई दिन्छु भनेका कुरा प्राप्त गर्नलाई यदि हामी उहाँमा भर परेर बस्यौँ भने चाहिँ, उहाँले भने जस्तै गरेर हामीले विश्वास गऱ्यौँ भने, उहाँले भने जस्तै गरेर हामीले उहाँको मार्गहरूलाई पछ्यायौँ भने चाहिँ 10 दिन जति लाग्ने सक्छ। तर हामीले उहाँले भनेका कुराहरू पत्याएनौँ भने, ए मैले त यति पढेको छु, मैले साइन्सको अध्ययन गरेको छु, ए मैले यसो गरेको छु, त्यसो गरेको छु, मैले डिग्री पढेको छु भन्न थाल्यौँ भने हामीले वर्षौँ वर्ष लाग्छ। आज हाम्रो जीवनमा किन बाइबलले भनेका कुराहरू भइरहेको छैन? यसको मेजर फाइन्डिङ गर्दै गर्दाखेरि, यसको प्रमुख कारणलाई पत्ता लगाउन खोज्दै गर्दाखेरि मैले यो कुरा भेटाएँ कि हामी अविश्वास गर्छौँ। हामी परमेश्वरको मार्गलाई हाम्रो दिमाग र हाम्रो आँखाले देखेका कुराहरू अनुसार हामी भरोसा गर्छौँ। एकचोटि सावलले पनि त्यसै गरे। शमूएलले बलिदान चढाउनु पर्ने थियो, 7 दिन भइसक्यो, आफ्ना 3000 जना सेनाहरू थिए, 3000 जना सेनाले छोडेर गइसक्यो साउललाई। अर्को पनि भाग्छ यर्दन नदी पारित गरेर, किनभने त्यहाँनिर चाहिँ 6000 जना त रथ कुदाउने मान्छे मात्रै आएको थियो। पलिस्तीहरू 6000 जना चाहिँ रथ कुदाउने मान्छे मात्रै आएको थियो, 3000 चाहिँ रथ मात्रै आएको थियो। भाला चलाउनेको सङ्ख्या छोडिदिनुहोस्, तरबार चलाउनेको सङ्ख्या छोडिदिनुहोस्, यसो भनेको छ कि उनीहरूको सङ्ख्या लाखौँमा थियो। त्यो लाखौँको अगाडि 3000 मान्छे डरले थरथर कामेर भागे। साउल पर्खेर बसेको छ गिलगालमा, गिलगालमा पर्खेर बसेको छ साउल। सामुएल आउँदै आउँदैन, 7 दिन पर्खिनु भनेको छ सामुएलले, आउँदै आउँदैन, आउँदै आउँदैन। अन्त्यमा साउलसँग 600 जना मान्छे मात्रै छ, लाखौँजना पलिस्तीहरू उनीहरूसँग युद्ध गर्नलाई छाउनीमा हालेर बसेको छ। अनि उनले भने मेलबलि र होमबलि यहाँ ल्याऊ, म चढाउँछु। जसै उनीहरूले मेलबलि र होमबलि ल्याए, साउलले मेलबलि र होमबलि चढाउन आँटेको थियो, सामुएल टुप्लुक्कै आइपुग्छ।
शमूएल भनेको अगमवक्ता, साउल भनेको राजा, टुप्लुक्कै आइपुग्छ। अनि शमूएलले भन्छ तिम्रो राज्य अब स्थिर हुने छैन, तपाईँको राज्य अब स्थिर हुँदैन। यो के हो भन्दाखेरि मैले यहाँ जोड्न खोजेको चाहिँ प्रतिज्ञा चाहिँ परमेश्वरले साउललाई के गर्नुभएको थियो भने तिमीहरूले सारा पलिस्तीहरूलाई विजय गर्छौ। तर भइदियो के, साउल राजाले के गर्यो भने उसँग भएको 3000 मान्छेहरू भागो भाग गर्यो। कोही यर्दन तारेर भाग्छ, पहाडहरूतिर लुक्छ, कोही गुफाहरूतिर लुक्छ, होइन, झाडीतिर लुक्छ, बाइबलले स्पष्ट भनेको छ। अनि अन्तिममा 600 जना छ, त्यो पनि थरथर थरथर काम्दै बसेको छ भन्छ बाइबलले। उनीहरू मुटु कामो भनेको छ डरले, काम्दैन त लाखौँको अगाडि 600 भिड्न सकिन्छ। तर परमेश्वरको प्रतिज्ञा चाहिँ के थियो भने त्यो जतिसुकै होस् म तिमीलाई विजय दिन्छु भन्ने थियो। भइदियो के, तिमी 7 दिन पर्ख, म गिलगालमा आउँछु, परमेश्वरलाई त्यहाँ बलिदान चढाउनु पर्छ भनेर शमूएलले भनेको थियो। तर भइदियो के, आफ्नो दिमागले आफ्नो आँखाले गर्न गर, गर्न गर, साइन्सले यसो भन्छ, चढाएको। अनि हामी भन्छौँ यस्तो परिस्थिति नभएको भए प्रभु म यसो गर्ने थिइनँ, मलाई यस्तो परिस्थिति आइराख्यो। परिस्थिति त नि साउललाई जति चाहिँ तपाईँ हामीले आएको हुँदैन। साउललाई मैले फेरि फेरि पनि दोहोऱ्याउँछु, लाखौँले घेरा हालेर बस्दै थियो, लाखौँले उसको विरुद्धमा युद्ध गर्दै थियो, उसको 3000 सिपाही मात्रै छोडेर भागेर 600 जना मात्रै बाँचेको छ। अनि त्यो 600 जना चाहिँ के गर्नुपर्ने, त्यो लाखसँग भिड्नुपर्ने। 6000 त रथ कुदाउने मात्रै छ, 3000 त रथ मात्रै छ। मैले अघि तपाईँलाई भने सकिन्छ, तपाईँ हामी भने सकिन्छ, यो परमेश्वरबाट आएकै होइन, इसाक दुष्टबाट आएको हुन्छ। यस्तो परमेश्वरले 600 र 6000को कुरै गर्नुहुन्न, 6 लाखको कहाँ, यो सिधा सिधी इसाकलाई दुष्टले चलाएको छ भन्थ्यो होला। म त्यो खै के बेला इमेजिन गरेर हेर्नुहोस् न, मलाई परिस्थिति आएर मैले यो गरेँ भन्छौँ नि हामी, होइन, हामीले वचनलाई बिर्सेर गर्छौँ, हामी अविश्वासी भएर गर्छौँ। That's why we are left behind to reach the promised land. हामी त्यो प्रतिज्ञाको देशमा पुग्न नसक्नु, अल्झिरहनुको कारण चाहिँ वचन अनुसार परमेश्वरलाई अविश्वास गरेर हो। मण्डली, आजदेखि हामी यो पक्कै वचनलाई बुझेपछि हामी प्रतिज्ञाको देशलाई रोज्छौँ, हामी अविश्वासी होइन विश्वासी पुस्ता बन्छौँ। आमेन। यो समय परमेश्वरको छोरीलाई दिदी यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय मसीह।